सम्पूर्ण मित्रहरूलाई अब धरान अनलाइन मिडियामा स्वागत छ। विशेष यो श्रम संस्कृति स्तम्भ भोलि ओपनिङ भन्ने कुरो जानकारीमा आयो। सरसफाइ हुँदैछ, यस्तो छ। तपाईँहरू पनि धरान आसपासै हुनुहुन्छ भने पक्कै पनि आउन सक्नुहुनेछ। साह्रै राम्रो यहाँनिर स्तम्भ बनाएछ। पृथ्वीको यो के भन्नु, यो पृथ्वी एउटा राखिएको छ। स्ट्यान्ड यो मुनि देखिरहनु भएको छ। आर्थिक दाताहरूको नाम यहाँ वरिपरि हामी देख्न सक्छौँ। उहाँहरूले सहयोग गर्नुभएको छ। यता पर्यटकहरू आज विशेष गरी सोमबार बोलबम धरान पिण्डेश्वर मन्दिरमा पूजाआजा गरेर यता घुमघाम गर्न आउनु भएको छ। ल, यो चाहिँ भोलिको तयारी हुँदैछ होइन प्रसाद सर?
हजुर, भोलि हाम्रो बिहान 8 बजे मेयर साहबको बाहुल्यबाट चाहिँ श्रम संस्कृति स्तम्भको चाहिँ ओपनिङ छ, अनावरण छ होइन।
8 बजे।
सम्पूर्ण साथीहरू तपाईँहरू आइदिनु होला। तपाईँहरूलाई Our Dharan online media मार्फत तपाईँहरूलाई निम्तो गर्न चाहन्छु बिहान 8 बजे।
8 बजे। 8 बजे धरान नजिक आसपास कोही हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने
हजुर, इच्छुकहरू तपाईँलाई एकदमै हृदयदेखि नै निम्तो छ।
निम्तो छ, आउ
हजुर, तपाईँ इच्छुक नभए तापनि भए तापनि जसो होस् आइदिनु होला सम्पूर्ण एकदमै, किनभने पत्रकारले सबैलाई पाइएन पाइएन, बर्खा छ होइन, आँधी हुरी बतास आए पनि तपाईँ जसरी 8 बजेभित्र चाहिँ आइदिनु होला।
सम्पूर्णलाई।
तपाईँले यसैलाई our Dharan media जसले हेर्नुहुन्छ होइन, तपाईँ आइदिनु होला प्लिज भन्न चाहन्छु।
उहाँहरूको लागि निम्तो, चुले निम्तो।
अनि निम्तो एकदमै 10 औँला जोडेर।
ल हस् हुन्छ। यहाँनिर उहाँहरू पुरै तयारी गर्दै हुनुहुन्छ।
ए अनि यो उद्घाटन भइसकेर हामी फेरि भोलि माया धराने बेसार उद्योगको चाहिँ अब त्यो कोका कोलाको कटानबाट बचाउनलाई चाहिँ ग्याबिन जाली हाल्न जान्छौँ त्यहाँ यहाँबाट।
श्रमदान
हजुर, उद्घाटन हुने बित्तिकै गाडी लाग्छ, त्यहाँ सिधा माथि हामी माया धराने बेसार उद्योगको साइडमा चाहिँ ग्याबिन जाली हाल्न जान्छौँ भोलि।
भोलि नै।
हजुर, भोलि नै।
ल, यस्तो छ है त मित्रहरू। तपाईँहरू पनि हाम्रो प्रसाद सरले भनिसक्नु भएको छ भोलि 8 बजेको कार्यक्रम रहेको छ र 8 बजे कार्यक्रम यहाँ सिद्धिने बित्तिकै फेरि हामी माथि बेसार फ्याक्ट्रीलाई जोगाउनको लागि, प्रोटेक्सन वाल लाउनको लागि बेसार उद्योग बेसार फ्याक्ट्रीसम्मको यात्रा रहनेछ र त्यहाँनिर श्रमदान हुनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। यस्तो छ। सिमसिम पानी परिरहेको अवस्था छ। सानसानो बालबालिकाहरू शैक्षिक भ्रमणको लागि हामी यहाँनिर देखिरहेछौँ। यस्तो छ अवस्था। तपाईँहरू पनि आउन सक्नुहुन्छ। तपाईँहरूको पनि विद्यालयबाट शैक्षिक अवलोकनको लागि यो श्रम संस्कृति पार्कमा आउन सक्नुहुन्छ। किनभने यो ठाउँ यस्तो पार्क बनिएको छ जुन चाहिँ श्रमबाट केसम्म हुन सक्छ र श्रमदान मार्फत के के हामी गर्न सक्छौँ भनेर यहाँनिर हामी देख्न सक्छौँ। यो क्षेत्रमा विशेष गरी निकै धेरै क्षेत्रफलमा यो पार्क फैलिएको हो दर्शक महानुभावहरू। यस्तो छ, पक्कै पनि आउन सक्नुहुनेछ। यो श्रम संस्कृति पार्कमा आउने क्रम जारी छ। अब विशेष गरी निकै टाढो टाढोबाट पर्यटकहरू आउनुहुन्छ। अहिले बर्खायाम सुरु भइरहेको अवस्था छ। पानी पर्ने सिजनै भएकोले अलिकति पानीले पनि डिस्टर्ब गरिरहेको छ दर्शक महानुभावहरू। यसरी पुरै यो सरसफाइमा लाग्नु भएको छ। नमस्कार है, नमस्कार। यस्तो छ। यतापट्टि हेरिरहनु भएको छ। श्रम संस्कृति पार्क पछिल्लो समय झनै पर्यटकहरूको आगमन भइरहेको हामी देख्न सक्छौँ। अस्ति शनिबार पुरै भिड, पर फुस्रे चोकदेखि नै जाम लागेको अवस्था थियो भने अहिले आज विशेष
अरू के छ, पानी पर्दैछ?
सोमबारको दिन यहाँ देखिरहनु भएको छ। वाटर फाउन्टेन आज चालु छैन, सरसफाइ भर्खरै गरिसक्नु भएको छ। मितेरी पुल, खोला धमिलो। ल यतैबाट। शैक्षिक अवलोकनका लागि सानसाना नानी बाबुहरू यहाँनिर आइरहनु भएको छ, देखिरहनु भएको छ तपाईँहरूले। भने यतापट्टि बोलबम पूजाआजा गरेर यहाँ पर्यटकहरू पहेँलै लुगामा हामी देखिरहेछौँ। पहेँलो लुगामा सजिनु भएको छ। यहाँ देउरालीमा पूजा गरिरहनु भएको छ उहाँहरू। यता टोली हुनुहुन्छ। यस्तो छ यो वाटर फाउन्टेन। लगभग आज खासै चालु हुँदैन जस्तो लागेको छ, किनभने यो पानी पुरै भरिनु समय लाग्छ। वेदर खुली नै छ है त, पुरै तातो माथिबाट लाइट हानिरहेछ। श्रम संस्कृति पार्क आउनै पर्ने ठाउँ, धरानमा घुम्नै पर्ने ठाउँ यो श्रम संस्कृति पार्कको दर्शक महानुभावहरू। मितेरी पुल तपाईँहरू आउँदै हुनुहुन्छ भने सहज छ यो भानुचोकदेखि सिधै जिरो पोइन्ट, जिरो पोइन्टदेखि हाइवे छोडेर फुस्रेतर्फ आउनुपर्ने हुन्छ। फुस्रेदेखि भित्र आउनुभयो भने यो श्रम संस्कृति पार्कमा आइपुग्नुहुन्छ र यतापट्टि नजिकै छ। ठुलो बसमा आउँदै हुनुहुन्छ भने फुस्रे चोकमै बसहरू राख्नुपर्ने हुन्छ। फुस्रे चोकमा विशेष बस राखेर हिँड्नुपर्ने हुन्छ, किनभने यता अलिकति साँघुरो बाटो भएको कारणले चाहिँ बसहरूलाई आउनलाई निकै गाह्रो र मुस्किल पर्ने गर्दछ। यस्तो छ यहाँ दिदीबहिनी, यो मूर्ति यो विशेष दिदीबहिनीहरूले निर्माण गरे पछि यहाँनिर दिदीबहिनीकै मूर्तिहरू पनि राखिएको अवस्था छ दर्शक महानुभावहरू। श्रम संस्कृति पार्क बर्खा सुरु, यतापट्टि सर्दु खोला बग्न थालिसकेको छ, हेर्नु सक्नुहुनेछ। केही दिन भयो दैनिकी पानी परिरहेको अवस्था छ र खोला पनि दैनिक बढ्दैछ। विशेष यो खोला धमिलो भयो भने पनि धरानेहरूलाई अलिकति समस्या पर्ने गर्दछ खानेपानीमा। यही हो धरानको खानेपानी मुहान, जुन सर्दु खर्दु निशाने तिनवटा चाहिँ मेन खोला, अनि पर पकुवा, सेउती खोला, भालु खोला लगायतका पानी कलेक्सनहरू चाहिँ धरानका जनताले पानी पिउने गर्दछ। र यो खोलामा पस्नलाई पनि एकदमै मनाइ गर्नुको कारण पनि यी नै हुन्। जुन मुहान क्षेत्रको यो ठाउँमा जथाभावी खोलामा पस्न पाइएन होइन। धेरैजसो पर्यटकहरू गर्मी महिनामा आउनुहुन्छ, यो खोला देखेर यसरी बगिरहेको खोलामा पस्न हुन्छ। तर यो त्यसो नगरिदिनु होला, धरानेहरूको खाने पानी हो, सफा पानी पिउनुपर्छ। र आउँदै हुनुहुन्छ भने सर्दो खोला यो श्रम पार्कको खोलामा चाहिँ सकभर नपसिदिनु होला भन्ने मेरो तपाईँहरूलाई सल्लाह सुझाव। र यदि पस्नुभयो भने तपाईँहरूको लागि कारबाही को भागीदार पनि हुनु पर्नेछ है त। आज वेदर एकदमै क्लिन छ, माथि हुस्से लागेको भए तापनि यो श्रम संस्कृति पार्कको वेदरहरू देखिरहनु भएको छ, साह्रै गजबको छ। यहाँनिर भोलि नयाँ एउटा स्तम्भ अथवा यहाँनिर ओपनिङ हुँदैछ। साथै माथि श्रमदान चौतारीमा पनि त्यहाँनिर पुरै तयारी हुँदैछ। साथै गोर्खा चौतारीको पनि लगभग लगभग अन्तिम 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 चरणमा आइसकेको अवस्था छ। यो फ्लावर ब्रिज आज सोमबार यो श्रम पार्कमा पनि बोलबमहरू हामी देखिरहेछौँ। पूजाआजा गरेर बजेको समय चाहिँ उहाँहरू श्रम पार्क घुमघामको लागि आइपुग्नु भएको छ। कार्यक्रम श्रम संस्कृति पार्क। ए यस्तो छ श्रम संस्कृति पार्क। ल
हल्लिनु चाहिँ
खै पालम पनि भन्नु न त नि, होइन उहाँहरूलाई आउँछ होला नि त नि।
पालम नै छैन हामीसँग।
ल
पालम आउँछ, पालम आउँछ। अब जुन भए पनि भन्नु, एउटा रेकर्ड गरिदिन्छु।
ल
भरे बनाउने, भरे बनाउने।
उहाँलाई आइसक्यो पालम। ल यता हेर्नु न, कहाँ उता हेरेको नि, यता पो हेर्नुपर्छ त नि। हो ल ल भरे युट्युबमा हालिदिन्छु।
भन्नु न, युट्युबमा हालिदिनुहुन्छ। तपाईँ भन्नु एउटा त्यत्तिकै अन्दाजी भन्नु नि, सम्झुनै मध्ये भयो एउटा मध्ये ल।
ए अलिक ठुलो है। ए उतापट्टि अब होइन, नघुम्नु, यतै मात्रै हेरेर।
अब सक्यो त अनि। एकैपट्टि हो, एकैपट्टि।
ल।
अहिले म प्लेन जाएको भन्छु, अब आएको भनेको छ।
चुरेबा।
सुडेवा आदम बसे सेवारो भन्नु न।
सेवारो भुइँसरी आदाङबे भन्नु न।
भुइँ सेवारो।
भुइँसरी। याम्मु तुमिरो पछिरो भन्नु न।
याम्मु तुमिरो पछिरो सेवारो।
कहाँबाट आउनुभयो तपाईँहरू? उर्लाबारीबाट? ठ्याक्कै हेर्नु न, यो सुनै हो यस्तो महँगीमा?
ओरिजिनलै हो यो।
त्यही त भनेको, बाफ्रे बाफ। चोरी लाग्छ नि, नलाउनु अहिले अब यस्तो साह्रो। लाग्दैन? घुम्नु आउनुभयो?
गाडी छ, गाडीमा ड्याङ्गै भित्र पस्यो, गइहाल्यो, सबै घुम्ने हो।
त्यही त।
डुप्लिकेट होइन है? डुप्लिकेट त होइन,
ओरिजिनलै हो।
ओरिजिनल।
पहिला आउनु भएको थियो यहाँ घुम्न?
अब हिँड्नु त यो यता कति हिँड्यो हिँड्यो पार त। अब यता चाहिँ आएको थियो नि, खोलाको धारतिर चाहिँ।
हो? खोलाको धारतिर पनि पहिला त हिँड्नुभयो होला।
हर्क साम्पाङले
पहिला यहाँ ढाकरेहरू हिँड्थ्यो अरे नि त।
हर्क साम्पाङले बनाएकोमा चाहिँ अहिले थिएन।
हो?
आज हेर्नु आएको।
हेर्नु आउनुभयो?
हेर्नु आएको।
अब हेर्ने?
सबै हेर्दैछौँ, डुल्दैछौँ, घुम्दैछौँ।
के सुन्नु भएको छ हर्क साम्पाङको बारेमा चाहिँ?
हर्क साम्पाङको बारेमा अब यो यस्तो बनाएको ठाउँ छ, यसरी यसरी गरेर यस्तो ठुलो भएर यसरी बनाएको भनेर सुन्नुभएको।
सुन्नु भएको छ?
श्रम गरेर
सुनेको आउनुभयो आज।
आउनु आएको कानै झ्याप्पै।
त्यही पनि सुन है, कान के के भन्छ ल भनिदिनु त।
अब
कानको लागि इयरलिङ भन्छ होइन?
कानको लागि इयररिङ अनि मुन्द्री, ढुङ्ग्री अनि कण्ठा।
मुन्द्री, ढुङ्ग्री, कण्ठा। खै चन्द्रहार चाहिँ अनि?
चन्द्रहार बनाउनै बाँकी छ।
ए, बनाउँदै हुनुहुन्छ?
बनाउँदै।
अब महँगी छ, बनाउनु सकिँदैन।
सकिन्छ।
सकिन्छ?
छोराछोरी हङकङ अब कता कता भएपछि सकिन्छ होला।